नमस्कार, बी न्युजमा स्वागत छ। म सूर्य सुनार। समाचार सुरु गरौँ यस प्रसङ्गका मुख्य मुख्य शीर्षकहरूबाट। गुल्मीमा देउसी भैलो लगायतका कार्यक्रम राति 10 बजेसम्म मात्र खेल्न पाइने, सार्वजनिक स्थलमा हो हल्ला नगर्न आग्रह। तिहार पर्व भित्रिएसँगै गुल्मीमा झिनिया व्यापारमा वृद्धि, झिनिया व्यापारीहरू हर्षित। मुसिकोट नगरपालिकाले घर दैलोमै पुगेर सेवा प्रवाह गर्दै नागरिकहरू घर दैलोबाट सेवा लिन पाउँदा निकै खुसी। र नेपालमा डेङ्गीका 3 प्रकारका भाइरस संक्रमित, कार्तिकसम्म लामखुट्टे सक्रिय हुने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। नेपालीको दोस्रो ठुलो पर्व तिहारको अवसरमा खेलिने देउसी भैलो लगायतका कार्यक्रम गुल्मीमा राति 10 बजेसम्म मात्र खेल्न पाइने भएको छ।
शान्ति सुरक्षालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय गुल्मीले राति 10 बजेपछि देउसी भैलो लगायतका मनोरञ्जनात्मक कार्यक्रम नगर्न अनुरोध गरेको छ। प्रशासनले एक सूचना जारी गर्दै प्रचलित कानूनको पालना एवं सामाजिक सद्भाव र सांस्कृतिक पहिचान कायम रहने गरी चाडपर्व मनाउन आग्रह गरेको छ। परम्परागत रूपमा चल्दै आएको संस्कृतिको जगेर्ना गर्नका लागि मर्यादित र अनुशासित बनी राति 10 बजेसम्म मात्रै देउसी भैलो लगायतका कार्यक्रम गर्न प्रशासनले आग्रह गरेको छ। दीपावलीको अवसरमा भुइँचम्पा, पटका, आतसबाजी लगायतका विस्फोटक पदार्थको बिक्री वितरण र प्रयोग नगर्न समेत आग्रह गरेको छ। विस्फोटक पदार्थको उत्पादन, आयात, निर्यात तथा बिक्री वितरण नगर्न आग्रह गर्दै जिल्ला प्रशासन कार्यालयले सार्वजनिक गरेको सूचनामा निषेधित कार्यमा संलग्न भएको पाइएमा कारवाही गर्ने चेतावनी दिएको छ। त्यस्तै तिहारमा जुवा तास खेल्ने, खेलाउने नगर्न र मदिरा सेवन गरी सवारी साधन चलाउन तथा सार्वजनिक स्थानमा होहल्ला नगर्न अनुरोध गरेको छ।
तिहार पर्व भित्रिएसँगै गुल्मीमा झिनियाको व्यापारमा वृद्धि हुन थालेको छ। तिहारमा आफ्ना दाजुभाइहरूलाई टीका लगाएपछि मिठा मिठा परिकार खुवाउने मध्ये झिनिया रोटी उत्तम मानिने प्रचलन रहेको छ।
गुल्मी जिल्ला सदरमुकाम तमघास बजारमा तिहार पर्वलाई लक्षित गरेर झिनिया रोटीको व्यापार राम्रो हुने गरेको छ। यति बेला झिनिया बनाउने र बिक्री गर्ने व्यवसायलाई भ्याइ नभइरहेको छ। अन्य समयमा भन्दा तिहारमा झिनिया रोटीको बिक्री धेरै हुने गरेको झिनिया व्यवसायीको तर्क छ।
तिहारको लागि धेरै बिक्छ के रे, त्यही भएर यहीँ बेच्नको लागि बनाउँछौँ के। अहिले व्यापार अलि राम्रो छ, धेरै माग त छ के, पुऱ्याउन सकिन्न। यो त गाह्रो हुन्छ, बेसरी नमाड्ने अनि पारी यो फुक्छ सबै, टुक्रा टुक्रा हुन्छ। यो बेसरी माडेर पाक पुऱ्याएर मात्रै गराउने हो, बल्ल राम्रो हुन्छ के, घुमाउँदा पनि सजिलो हुन्छ, धेरै ठिक हुन्छ।
पहिलाको भन्दा अहिले त्यति बाँक भएन, बनाएर पनि त्यति चालु हुन्न, बाहिरबाट धेरै आउन लाग्यो।
झिनिया पूजा आजा खाजा पाहुनाको स्वागत सत्कारको लागि छिटो छरितो तयार गरी खाजाको रूपमा प्रयोग गर्न सकिने हुँदा झिनिया रोटी हरेक हिसाबले राम्रो मानिन्छ। चाडपर्वमा मात्र खपत हुने झिनिया बाह्रै महिना राम्रो व्यापार हुने गरेको व्यवसायीहरू बताउँछन्। झिनिया रोटीको राम्रो व्यापार हुने भएपछि कतिपयले वर्षौंदेखि यसैलाई नै प्रमुख पेसा बनाएर बिक्री गर्दै आएका छन्।
पोहोरको रूपमा भन्दा अहिले बढी नै भइरहेछ।
अहिले यो हामीले कम्ती अनि 6000 दर्जन होलसेलमै गइसकेको छ। त्योभन्दा पहिलाभन्दा धेरै नै अगाडि उस भइसक्यो, हाम्रो सकिसकेको छ। अहिले यो बनाउँदै सुकाउँदै बेच्दै गरिरहेको छ।
झिनियाको माग बढ्न थालेपछि हाल बजारका पसल पसलमा झिनिया व्यवसाय गर्नेहरूको संख्या वृद्धि हुन थालेको छ। यसबाट राम्रो जीविकोपार्जन गर्न सकिने सम्भावना देखेपछि झिनिया व्यवसायतर्फ आकर्षित हुन थालेका छन्। वार्षिक रूपमा समग्र गुल्मी जिल्ला तमघास बजारबाट लाखौं रुपियाँको झिनिया रोटी बिक्री हुने गरेको छ। तमघास बजारमा झिनियाको प्रति दर्जन होलसेल 100 देखि फुटकर 150 देखि 200 रुपियाँमा साइज हेरिकन बिक्री हुने गरेको छ। यहाँ उत्पादित झिनिया रोटी गुल्मी, अर्घाखाँची, पाल्पा, बुटवल, बागलुङ लगायतका विभिन्न स्थानीय बजारमा बिक्री हुने गरेका छन्। तिहार नजिकैसँगै पसल पसलमा झिनिया किन्ने ग्राहकहरूको घुइँचो लाग्ने गरेको छ। अनिल खत्री, गुल्मी।
गुल्मीको मुसिकोट नगरपालिकाले घर दैलोमै पुगेर सेवा प्रवाह गरेको छ। नगरपालिकाले बुधबार सिमले सामुदायिक सेवा केन्द्रको शुभारम्भ गर्दै सेवा दिएको हो।
मुसिकोट नगरपालिकाको 9वटा वडामध्ये भूगोलको आधारमा सबैभन्दा ठूलो वडा रहेको 1 नम्बर वडा कार्यालय पौदी अमराईबाट टाढा रहेका बस्तीहरूलाई सेवा प्रवाहमा जोड्न र नागरिकलाई सहज ढंगले सेवा दिन नगरपालिकाले सामुदायिक सेवा केन्द्रको शुभारम्भ गरेको नगर प्रमुख जीवन खरेलले बताउनुभयो। कुनै पनि सेवा लिन वडा कार्यालयसम्म धाउनुपर्ने समस्याको अन्त्य भएको नगर प्रमुख खरेलले बताउनुभयो। स्थानीय सरकार भनेको नागरिकको नजिकको सरकार भएको हुँदा नगरपालिकाले घर दैलोमा गएर सेवा दिने बताउनुभयो। विवाह दर्ता, उपभोक्ता समिति मार्फत हुने योजनाको सम्झौता, सिफारिस, मालपोत संकलन र प्राविधिक सल्लाह जस्ता काम सामुदायिक सेवा केन्द्रबाट गरिएको मुसिकोट नगरपालिकाका योजना शाखा प्रमुख प्रकाश घिमिरेले बताउनुभयो। मुसिकोट नगरपालिका वडा नम्बर 1 सिमलेका नागरिकहरू घर दैलोबाटै सेवा लिन पाउँदा निकै खुसी भएका छन्। नगरपालिकाले घर दैलोमै आएर सेवा दिँदा स्थानीय सरकार भएको महसुस भएको डमरबहादुर घरतीले बताउनुभयो। त्यस्तै अर्का एक स्थानीय नरबहादुर खातीले सामुदायिक सेवा केन्द्रबाट पहिलो योजनाको सम्झौता गर्दै नगरपालिकालाई धन्यवाद दिनुभएको थियो। पहिले योजना सम्झौता गर्न ओडादेखि नगरपालिकासम्म जानुपर्ने थियो, तर नगरपालिकाले सामुदायिक स्वास्थ्य सेवा केन्द्रको स्थापना गरेर घर दैलोबाट सेवा प्रवाह गर्दा खुसी लागेको बताउनुभयो। कार्यक्रममा नगर उपप्रमुख गंगा श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरी, कार्यवाहक वडा अध्यक्ष विष्णुध्वज खाती, योजना शाखा प्रमुख प्रकाश घिमिरे लगायतको उपस्थित रहेको थियो।
समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको, त्यसपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचार प्रसङ्गतर्फ। गुल्मी जिल्लाको पर्यटकीय स्थल सत्यवती क्षेत्रमा काष्ठ, मूर्तिकला तथा चित्रकला कार्यशालाले सत्यवतीको पहिचान झल्काएको छ।
जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र सत्यवतीको प्रचार प्रसारमा टेवा पुर्याउने उद्देश्यले सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेकको सत्यवती क्षेत्रमा पालिकाको आयोजनामा काष्ठ मूर्तिकला तथा चित्रकला कार्यशाला आयोजना गरिएको सत्यवती गाउँपालिकाले बताएको छ। मूर्तिकार तथा चित्रकारले सत्यवती क्षेत्रको पहिचानसँग जोडिएका विभिन्न प्रकारका 2 दर्जन भन्दा बढी मूर्ति तथा चित्रहरू बनाएका छन्। जंगलमा सडेर जाने गुराँसका हरूमा सांस्कृतिक, प्राकृतिक र धार्मिक आस्था सहित सत्यवती क्षेत्रको भावना समेटिएका आकर्षक मूर्तिहरू कोरिएका छन्। सत्यवती गाउँपालिकाको पहिचानसँग जोडिएको सत्यवती क्षेत्रको ग्रामीण पर्यटन प्रबन्धनको लागि कार्यशालाले थप टेवा पुर्याएको अध्यक्ष टीकाराम पाण्डेले जानकारी दिनुभएको छ।
चिन्न नसकेर पनि यो सत्यवती क्षेत्र पछाडि परेको जस्तो मलाई लागेको छ। त्यसो भएको हुँदा अब अलि ढिलो भए पनि हामीले उहाँहरूको त्यो प्रतिभा, कला, त्यो क्षमता राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँहरूले गरेको प्रदर्शन, कलाकारितालाई हामीले अहिले पहिचान गरेर सत्यवती गाउँपालिकाले थोरै बजेट अस्ति उद्घाटन समारोहमा मैले भनेको।
सत्यवती गाउँपालिकाकै मूर्ति तथा चित्रकारहरूको अगुवाईमा निशुल्क कार्यशाला सञ्चालन गरिएको थियो। सत्यवती गाउँपालिकाका प्राज्ञ एवं वरिष्ठ मूर्तिकार भुवन थापा मगर बहुवी, यामबहादुर थापा र नरेन्द्र भण्डारीले आफू र विभिन्न ठाउँका कलाकार मार्फत सत्यवती क्षेत्रको पर्यटकीय विकासका लागि निशुल्क रूपमा मूर्ति तथा चित्रहरू निर्माण गरेको बताउनुभयो। उहाँले यहाँका सांस्कृतिक विषयवस्तु समेटेर मूर्ति तथा चित्रहरू निर्माण गरेको मूर्तिकार भुवन थापाले बताउनुभयो।
अहिले हामीले पर्यटन प्रवर्धनसँग जोडियो, तर पनि यो मूर्तिकलालाई लिएर म मूर्तिकलाको विद्यार्थी भएकोले गर्दाखेरि मूर्तिकलाको यो यस्तो खालको कार्यक्रमहरू भएको 19 वर्ष भएछ नेपालमा, तर पनि आफ्नै ठाउँमा अहिले पहिलोचोटि गरियो। त्यही धेरै पहिलेदेखि यस्तो बनाउने इच्छा थियो, तर पनि अलिकति ढिलो भयो, तैपनि राम्रै भयो।
मूर्तिकार तथा चित्रकारहरूले सत्यवती क्षेत्रका मठ मन्दिर तथा पूर्व प्रधान पञ्चदेखि गाविस अध्यक्षसम्मको तस्बिर बनाउनु भएको छ। नेपालका विभिन्न ठाउँहरूमा यस्ता खालका कार्यक्रम भए पनि गुल्मी जिल्लामा पहिलो पटक गरिएको मूर्तिकार थापाको भनाइ छ।
धेरै ठाउँमा त गरियो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले गरियो, तर आफ्नै ठाउँमा के अरे यो कला मूर्तिकलालाई विकास गरौँ, देखाउँ भन्ने हिसाबले भएको हो। खास यो अहिले ठ्याक्क पर्यटन प्रवर्धनको पनि होस् भन्ने हिसाबले र हामीले बाहिर गरेर आफ्नै ठाउँमा केही पनि गर्न सकेको थिएन कि, त्यति हो उद्देश्य नै। कि विशेष गरी यो सत्यवती गाउँपालिकालाई जोडेर यो आदिवासी संस्कृति, इतिहास, प्रकृतिलाई लिएर नै काम गरेको।
नेपाल सरकारको 100 नयाँ पर्यटकीय गन्तव्यमध्ये सत्यवती क्षेत्र पनि एउटा गन्तव्य स्थलमा पर्दछ। गाउँपालिकाको 10 दिनसम्म मूर्ति तथा चित्र निर्माण गरेका कलाकारहरू तथा स्वयंसेवकहरूलाई सम्मान समेत गरिएको छ। सत्यवती क्षेत्रमा 10 दिनसम्म सञ्चालन गरिएको कार्यशालामा स्वदेश तथा विदेशमा ख्याति कमाएका 23 जना मूर्तिकार तथा चित्रकारहरूको सहभागिता रहेको थियो।
नेपालमा डेंगीका 3 प्रकारका भाइरसहरू सक्रिय रहेको पाइएको छ।
डेंगीका भाइरसका स्वरूप सेरोटाइप 1, सेरोटाइप 2, सेरोटाइप 3 सक्रिय रहेको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले जानकारी दिनुभयो। विगत 7 वर्ष अघि भने सेरोटाइप 1, सेरोटाइप 2, सेरोटाइप 3, सेरोटाइप 4 सक्रिय रहेका थिए। भाइरसको जीन अध्ययन गर्दा अहिले 3 प्रकारका भाइरसका स्वरूप सक्रिय रहेको पाइएको छ। शाखाका प्रमुख डाक्टर दाहालका अनुसार कार्तिकसम्म लामखुट्टे सक्रिय हुने भएकाले जोखिम हुने बताउनुभयो। उहाँले कार्तिकपछि जाडो अलि बढ्ने र त्यसपछि डेंगी सार्ने लामखुट्टे पनि हराउँदै जाने बताउनुभयो। डेंगी संक्रमण हुम्ला बाहेक सबै जिल्लामा देखिएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनुपूर्वक यस प्रसङ्गका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। गुल्मीमा देउसी भैलो लगायतका कार्यक्रम राति 10 बजेसम्म मात्र खेल्न पाइने, सार्वजनिक स्थलमा हो हल्ला नगर्न आग्रह। तिहार पर्व भित्रिएसँगै गुल्मीमा झिनिया व्यापारमा वृद्धि, झिनिया व्यापारीहरू हर्षित। मुसिकोट नगरपालिकाले घर दैलोमै पुगेर सेवा प्रवाह गर्दै नागरिकहरू घर दैलोबाट सेवा लिन पाउँदा निकै खुसी। र नेपालमा डेंगीका 3 प्रकारका भाइरस संक्रमित, कार्तिकसम्म लामखुट्टे सक्रिय हुने। हवस् त बी न्युजमा यति नै। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।